मानव बनाएर पठाइदिनु भयो। योभन्दा सौभाग्य अर्को के होला? योभन्दा परम कल्याणको मार्गहरूको के होला? सम्झनुहोस्, हेर्नका लागि आँखा भए, हिँड्नका लागि गोडा भए, भगवानका कथा सुनौ भन्नका लागि कान भयो। त्यति मात्र हो र यो कानको बाहिरको भाग किन बनेको भन्नुहोस् त? किन? भगवानलाई थाहा थियो कलियुगमा सबै व्यक्ति अल्छी हुन्छन्, आफ्ना बारीमा सागसब्जी उत्पादन गर्दैनन्, ऊ बोर्डर पारीबाट विषादी हालेर ल्याएको खान्छन् अनि आँखा नदेख्ने हुन्छन्, अनि चस्मा लगाउनु पर्यो, यो थिएन भने कहाँ अडिन्थ्यो भन्नु त? यो कानको बाहिरको भागले न त सुन्ने काम गर्छ न केही गर्छ, किन चाहियो? भगवान भन्नुहुन्छ, बाबु यो तिम्रो सिमाना हो, यो तिम्रो कम्पाउन्ड एरिया हो, यहाँ भन्दा पछाडिबाट आएका कुरा नसुन। तिम्रा पछाडि कसले के भने तिमी मतलब नगर, तिमी अगाडि बढ। यति दयालु भगवानले यो जीवन दिनुभयो अनि हामी जीवनको महत्त्वलाई बुझ्दैनौँ। शुकदेव स्वामी भन्नुहुन्छ, महाराज बरियाने सते प्रश्न कृतो लोकहितं नृप आत्मवेद सम्मतः पुंसां श्रोतव्यादिषु यः पर। हे महाराज, तिमीले सुन्दर प्रश्न गर्यौ। तिमीले के प्रश्न गर्यौ कि गुरुदेव, मृत्युका मुखमा परेकाको उद्धार कसरी हुन्छ? राजाले सोधेनन्, गुरुदेव म मर्दैछु, मेरो उद्धार कसरी होला सोधेनन्। जसले समाजका लागि सोच्दछ ऊ सबैको प्यारो हुन्छ, ऊ सबैको प्रिय हुन्छ। एउटा भनाइ छ, जो मेरा मेरा कहेगा वो मरेगा, जो तेरा तेरा कहेगा वो तरेगा। राधे राधे भन्नुहोस् त। जसले दुनियाँ समाजलाई आफ्नो भन्यो, हाम्रो धर्मशास्त्रको उद्घोष हो वसुधैव कुटुम्बकम। अनि हामी भन्छौँ सर्वे भवन्तु सुखिनः। शुकदेव स्वामी भन्नुहुन्छ, महाराज तिमीलाई एउटा प्रश्न सोधौँ बाबु। राजन, तिम्रो आयु कति हो? हजुरको आयु कति हो भन्नुहोस् त। कति हो कति हो थाहा छैन, परन्तु यति सम्झनुहोस्, यो कलिकालमा जीवे शरद शतम, 100 वर्षको आयु हो। ध्यान दिनुहोला, 100 वर्षको आयु हो। अब 12 घन्टाको दिन र 12 घन्टाको रात्रि हुन्छ होइन? हो कि होइन भन्नुहोस् त? 12 घन्टाको दिन र 12 घन्टाको रात्रि हुन्छ। राति हामी के गर्छौँ? सुतेर व्यतीत गर्छौँ। 12 घन्टाको दिन 12 घन्टाको रात्रि हुँदो रहेछ। अब एक महिनामा 15 दिन के भयो? रात्रि भयो। एक वर्षमा 6 महिना रात्रि भयो। 100 वर्ष बाँच्यो भने 50 वर्ष सुतेर गयो। होइन होला भन्दै हुनुहुन्छ होला, यो त रातिको मात्रै कुरा हो। यहाँ अहिले यज्ञ थिएन भने दिउँसो खाना खाएर सब 2 घन्टा निदाउनुहुन्थ्यो होइन? एकछिन है भर्खर खाना खाएको छ, एकछिन मलाई नबोलाउनु भन्नुहुन्थ्यो। राधे राधे भन्नुहोस् त। शुकदेव स्वामी राजालाई भन्दै हुनुहुन्छ, महाराज निन्द्रयारियते नक्तम भन्दै हुनुहुन्छ, निन्द्राले रातिलाई चोरेर लगिदियो। राति त निन्द्राले लगिदियो। राजाले भने, गुरुदेव दिउँसो छ नि त। गुरुदेव भन्नुहुन्छ, दिन त तिम्रो कहाँ हो र?
दिन तिम्रो होइन, दिन कसको हो? अरे महाराज, दिनको समयमा त तिमीले सम्पत्ति कमाउन गएनौ भने परिवारलाई कसरी खुवाउँछौ? दिन त तिम्रो होइन। दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा। हेर्नुहोस् त, 100 वर्षको आयुमा 50 वर्ष सुतेर गएछ अनि दिन पनि सम्पत्ति खोज्दा खोज्दै, परिवारलाई सुख बनाउन खोज्दा खोज्दै, आफन्त इष्टमित्रलाई रिझाउन खोज्दा खोज्दै, अरे ऊ रिसायो, यो रिसायो, त्यो रिसायो भन्दा भन्दै जिन्दगी गयो, जगतबाट जाने बेला भयो। संसारमा रहेका सबै आफन्तलाई खुसी पार्न सकिँदैन। सबै आफन्तलाई खुसी पार्नु र जिउँदा भ्यागुताहरू तौलनु एउटै हो। एउटा उठाएर तराजुमा ल्यायो, अर्को उफ्रिएर बाहिर निस्कन्छ। त्यसैले शुकदेव स्वामी भन्नुहुन्छ, महाराज तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरि श्रोतव्यः कीर्तितव्यश्च ध्येयः पूज्यश्च नित्यदा। हे राजन, त्यसैले महाराज, त्यसैले तिमी उन हरि भगवानलाई सुन, उन भगवानको तिमी कीर्तन गर। बाबु, तिमी भगवानलाई सुन्छौ कसरी? सुन्छौ कसरी? यी कानहरू बराबर अवस्थामा छन्, किन होला भन्नुहोस् त? किन होला? हामीले एकातिरबाट सुनेर अर्कातिरबाट कटाउने काम गर्यौँ भने त्यो समयको बर्बादी मात्र हो। सुन्नु अनि सुनेर हृदयङ्गम गर्नु। भगवान भन्नुहुन्छ, बाबु यो यज्ञमा प्रभुका कथा सुन्ने श्रोताका तीनटा लक्षण हुन्छन्। के के हुन् गुरुदेव? एउटा श्रोता, अर्को सरौता, अर्को श्रोता। श्रोता भनेको के हो गुरुदेव? यज्ञमा कथामा आयो अनि बसिरहेको छ, एकछिनपछि विचार गरो, ओहो यहाँ पिल्लर कता छ, अनि खावाका नजदिकमा गयो, अडेस लाग्यो अनि त्यहीँ निदायो। त्यो के हो? त्यो श्रोता हो। अर्को श्रोताको लक्षण हो सरौतो। सरौतो भनेको के हो? सुपारी टुक्र्याउनेवाला। यज्ञमा आयो, कथामा आयो, कथा सुन्दैन ऊ, बसेकालाई पनि डिस्टर्ब पुर्याइरहेको छ। अन्त ओ साइला, तैँले कुन गाडी किनेछौ, इनोभा कि कुन अरे? अब गन्थन सुरु हो। होइन हो, अन्त कि मैले पोहोर टाटाको लिएको थियो, साह्रै बिग्रिरहेको भएन भन्छ। राधे राधे भन्नुहोस् त। दोस्रो, अब तेस्रो श्रोता, जो सुन्नेवाला। अनि भगवान भन्नुहुन्छ, बाबु भगवानका कथा सुन्नेवालाको बुद्धि पनि त्यस्तै हुनुपर्छ। कस्तो गुरुदेव? बुद्धि तीन प्रकारका हुन्छन्। एउटा बुद्धि भनेको काष्ठ बुद्धि, अर्को बुद्धि भनेको कम्मल बुद्धि, अर्को बुद्धि भनेको तैल बुद्धि। कम्मल बुद्धि भनेको त्यो हो, परीक्षित हातमा सियो लिनुभयो अनि कम्मलमा उनीको उनै गर्नुभयो, अनि यसरी हेर्नुभयो भने प्वाल देखिन्छ? देखिन्न। जति नै घोचे पनि कुनै असर छैन। अर्को काष्ठ बुद्धि, हातमा खुकुरी लिनुभयो, काठमा प्रहार गर्नुभयो, जहाँ प्रहार गर्नुभयो त्यहाँ चोट लाग्यो, तर त्यसको एक इन्च दायाँ बायाँ असर छैन।
जे भनो त्यो बुझ्दछ, अरू बुझ्दै बुझ्दैन। अर्को तैल बुद्धि, तेलको एउटा थोपो किताबका पानामा पर्यो, अब कयौं पन्नाहरू बिग्रेर गए, तेलमय भए। हो, सूत्रवद वस्तुलाई प्राप्त गरेर त्यसैमा मग्न हुन्छ जो। अल्पाक्षरमसन्दिग्धं सारवद विश्वतो मुखम, त्यो सूत्र हो। शुकदेव स्वामी भन्नुहुन्छ महाराज, त्यसैले प्रभुलाई सुन, भगवानको कीर्तन गर, भगवानको स्मरण गर महाराज। राजन परीक्षित, यो जीवनको अन्तिम सार के हो बाबु? जीवनको अन्तिम सार के हो? शुकदेव स्वामी भन्नुहुन्छ महाराज, जन्म लाभ परह पुंसाम अन्ते नारायण स्मृति। जन्म र मृत्युको परम लाभ भनेको अन्तिम समयमा भगवानको चिन्तन गर्नु हो।